Hello friends, welcome back to my YouTube channel। साथीहरू, आज चाहिँ म के गर्दैछु भनेदेखि आज अलिक फुर्सदको टाइममा यहाँ मसँग घिउ कुमारी छ हैन, ठिक्क बनाइरहेको छु। म फेसलाई मसाज गर्छु भनेर म यहाँ रेडी बनाएको छु हैन। त्यसको लागि यो टिका पनि निकाल्नु पर्ने हुन्छ हैन। यसरी यो एलोभेरा पनि भन्छ यसलाई, घिउ कुमारी नेपालीमा है त। यहाँ हेर्नु त, यसो गऱ्यो भने मेरो एकदमै ओइली स्किन छ क्या साथीहरू, अनि त्यसले गर्दाखेरि चिल्लो आउँछ बढी। अनि यो घिउ कुमारीले अनि त्यस पछाडि एकछिन यसलाई मजाले मसाज गर्ने है साथीहरू। सबैले गर्छन् होइन, म चाहिँ किन नगरौँ त भनेर म पनि आज गर्न लागेको। ल हेर्नु है त साथीहरू, मैले यहाँ गर्दैछु घिउ कुमारीले यसरी मसाज गरेर।
यो पो कसरी छाड्नु?
मैले पनि यस्तै युट्युबमा हेरेरै सिकेको। ल हेर्नु साथीहरू, यसरी घिउ कुमारीले मजाले मसाज गर्ने। ल हेर्नु साथीहरू, यसरी यो घिउ कुमारी हो, यसलाई एलोभेरा पनि भन्छ है साथीहरू। ल हेर्नु है त साथीहरू, गर्मी पनि भत्तै बढाएछ साथी हो होइन, तर ल आएर चाहिँ म यहाँ घिउ कुमारीले फेसलाई मसाज गरेको। यसरी मजाले गर्नुपर्ने हुन्छ है साथीहरू। घिउ कुमारीले यसरी गऱ्यो भने तपाईँको यो स्किनमा भएको एलर्जीहरू पनि निको हुने, अनि दागहरू नै जान्छ त म भन्दिनँ होइन, तर स्किनलाई अलिक सफ्ट चाहिँ बनाउँछ यसले केही मात्रामा। अझ बढी गर्मी पनि भयो मलाई, अनि मेरो फेरि ओइली स्किन पनि छ, त्यही भएर मैले चाहिँ यो यसरी गरेको होइन। तपाईँहरू पनि गर्न सक्नुहुन्छ। धेरै लामो पनि किन बनाउने, यसले मसाज गरेर है त साथीहरू। र अब सुक्खा भयो है यो दल्दा दल्दै। अनि मैले अलिकति चामलको पिठो लिएको छु यी पिसेर, अनि यसले यसरी मसाज गर्नुपर्ने हुन्छ है साथीहरू। यसरी चामलको पिठो हो यो चाहिँ। हेर्नु है साथीहरूले, यसरी यो पनि नेचुरलै ठिक छ भन्ने मान्छे हो, तर कहिलेकाहीँ गर्नु पर्दो रहेछ। ल हेर्नु है साथीहरूले, हल्का मसाज गर्ने पनि धेरै गऱ्यो भने पनि पासेर दुख्छ होइन। यसरी हल्का अब यसलाई अलिक सुकाउनु पर्ने हुन्छ। ल हावा चलेको छ नि त कस्तो, अनि यो हावाले सुकाइदिइहाल्दो रहेछ क्या। एकछिन मजाले मसाज गर्नुपर्छ यसरी। अनि यसलाई त्यस पछाडि ल साथीहरू, आँखा चाहिँ जोगाउनुपर्छ, फेरि आँखामा पस्न सक्छ होइन। ल साथीहरू, अब यसलाई म एकछिन सुकाएर अनि त्यस पछाडि मुख धुन्छु है त साथीहरू। ल अहिले यतिकै, बाई बाई।